हरे ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जालैमा, ब्रह्मा कमलैमा, हरे ब्रह्मा कमलैमा, ब्रह्मा कमलैमा, विष्णु सुते जालैमा, ब्रह्मा कमलैमा, हरे विष्णु सुते जालैमा, ब्रह्मा कमलैमा। मानिसहरूका, जीवजन्तुहरूका, पशुपन्छीहरूका के हुन्छ त भन्दाखेरि 84 जुनी हुने गर्दछ। ती 84 जुनीहरूमा कति लाख के के पर्दछन्, कति लाख के के पर्दछन्, कति हजारौँ के के पर्दछन् भन्ने विषयमा आज म यहाँहरूलाई जानकारी दिनेछु। यो विषयमा आज केही कुरा गर्नेछु। बीचबीचमा भजनहरू पनि रहनेछ। त्यो कारणले गर्दाखेरि कतै नजानु होला एकछिन। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक गर्न चाहिँ नबिर्सिनु होला है त। तपाईँको केही पनि जाँदैन यति गर्दैमा है। ओके, 84 लाख जुनीमा के के जन्ममा चाहिँ के के पर्दछन् भन्दाखेरि चाहिँ नि 30 लाख प्रजातिका चाहिँ वनस्पतिहरू 30 लाख प्रजातिका पाइन्छन् है त। त्यसै गरी 20 लाख प्रजातिका जनावरहरू पाइन्छन्। जनावरहरू भए ती सबै कुराहरू चाहिँ मिलाएर हेर्दाखेरि चाहिँ 20 लाख प्रजातिका पाइन्छन् है त। यसै गरी 11 लाख प्रजातिका किराकिरीहरू, किराफट्याङ्ग्राहरू आदि इत्यादिहरू हुन्छन् नि, तिनीहरू चाहिँ नि धेरै प्रकारका 11 लाख प्रजातिका चाहिँ किराफट्याङ्ग्राहरू हुन्छन्। यसै गरी 10 लाख प्रजातिका चाहिँ नि पन्छीहरू, पशुपन्छीहरूदेखि यिनीहरू पनि धेरै प्रजातिका हुन्छन्। 10 लाख प्रजातिका पशुपन्छीहरू हुन्छन्। जलचर भनेको चाहिँ नि पानीमा पाइने खालका कुराहरू पनि चाहिँ नि 9 लाख थरीका जलचर प्राणीहरू, प्रजातिहरू है त 9 लाख थरीका पाइन्छन्। यसै गरी मनुष्यहरू पनि झन्डै 4 लाख जातिका मनुष्यहरू पनि रहेका छन्। यसै गरेर हामीहरू चाहिँ नि 84 लाख जन्म पार गर्दै बल्ल मनुष्य जन्म प्रवेश गर्छौँ भन्ने किसिमका चाहिँ भगवान्ले यी कुराहरू पनि व्यक्त गर्नुभएको छ। त्यो कारणले गर्दाखेरि मानिसको यो जुनी पाएको बेलामा चाहिँ तपाईँ हाँसी खुसी रहने, सबैजनासँग मिलेर बस्ने, धर्म कर्म गर्ने, भगवान्को नाम जप्ने, यसो गर्नुभयो भनेदेखि तपाईँहरूलाई भोलि बिहान अरू कुनै जुनीमा प्रवेश भए पनि अलि राम्रैसँग हुन्छ। उदाहरणको लागि के ल्याउँदा भने यदि तपाईँ हामी सबैजना जनावर अनि कुकुरै भएर जन्मिए पनि त्यो बाटोमा हिँड्ने केही खान नपाउने कुकुर बन्दैन। राम्रो काम गर्नुभयो भनेदेखि ठुला बडा मालिकहरूको कुकुर बनेर उनीहरूको सेवा गरेर मिठो मिठो खानेहरू, मान्छेले खाने भन्दा पनि अझै मिठो खानेकुराहरू पाउँछौँ। त्यस्तो खालको कुकुर भन्न खोजेको मतलब राम्रो काम गर्नुभयो भने राम्रै ठाउँमा, यदि कुकुर नै भएर जन्म लिए पनि राम्रो ठाउँमा लिन्छ भनेर भगवान्ले भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि हामीहरू सकेसम्म राम्रो काम गरौँ, कसैलाई चित्त नदुखाउँ, कसैलाई नराम्रो नभनौँ है त। यसै यी बाणीहरू भन्दा भन्दा पनि बिचबिचमा हामी भजन कीर्तन पनि गर्छौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरू यताउता कहीँ जानु भएन है त। सुन्नु पऱ्यो मजाले यो बिहानको समयमा, दिउँसोको समयमा, साँझको समय, जुनसुकै समयमा पनि यस्ता कुराहरू, भजन कीर्तनहरू सुन्नुभयो, गाउनुभयो भने तपाईँको मन प्रसन्न हुन्छ। अनि हाम्रो ती कला संस्कृतिहरू तिनीहरूको पनि संरक्षण हुन्छ होइन त। ओके, जो साथीले हेर्दै हुनुहुन्छ लाइक गर्नुहोला है त, अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, यही भन्न चाहन्छु। हरे ब्रह्मा भोले शिव भोले भोले 33 कोटी, ब्रह्मा भोले शिव भोले भोले 33 कोटी, पूजा गर्न शरण पर्न आए एकैचोटि। ब्रह्मा भोले शिव भोले भोले 33 कोटी, पूजा गर्न शरण पर्न आए एकैचोटि। हरे पूजा गर्न शरण पर्न आए एकैचोटि। ब्रह्मा भोले शिव भोले सबै भगवानहरू भुल्दै गए। कलियुग लाग्यो भन्छन्, तर कलियुग लागेको छैन, अझै चाहिँ पुरानो केही अंशहरू चाहिँ बचेको छ है त। त्यो कारणले पुरै कलियुग आयो भन्न चाहिँ मिल्दैन। यसमा पनि के हुन्छ भन्दाखेरि कसैले धर्म कर्म गर्न म बलि गर्छु, पर्सी गर्छु भन्दा भन्दै उनीहरूको जीवनै व्यतीत भइसक्छ, मरिसक्छन्, भइसक्छन् धर्म कर्म नगरिकन।
त्यसो गर्दाखेरि धर्मकर्महरू चाहिँ आजदेखि सुरु गर्नुहोस्, भगवानको नाम जप्नुहोस् है त। अरे नत्र आज भन्दा भन्दै भोलि भन्दा भन्दै यो जिन्दगी व्यतीत हुन्छ, पार हुन्छ, सकिन्छ। त्यो कारणले गर्दा नसकिँदै केही गर्नुहोस्, भगवानको नाममा पनि केही चढाउनुहोस्। तपाईँले भगवान्ले सबै दिनुभएको त भगवान्सँग केही माग्नु पर्दैन। तपाईँले यदि भगवान्सँग केही माग्नुभयो, केही भगवान्सँग माग्नुभयो, जति माग्नुभयो त्यति यति तपाईँले मानौ म यो क्लासमा पास हौँ भन्नुभयो भने भगवान्ले पास गराइदिनुहुन्छ। के मानौँ, यदि तपाईँले केही माग्नु भएन भने योलाई परिपूर्ण बनाइदिनुहुन्छ है त। त्यो कारणले गर्दा भगवान्सँग माग्नु पर्दैन, उहाँले आफै दिनुहुन्छ। तर आफूले चाहिँ भगवान्लाई के दिनु पर्यो थाहा छ तपाईँलाई? केही दिनु पर्दैन, बस यो मनले भगवान्लाई सम्झिनु पर्यो। हामीले त्यति मन प्रेम सद्भाव पनि देखाउन सक्दैन त भगवान्ले। अरे आज भन्यौ भोलि भन्यौ जिन्दगी हो बित्याउने, हरि भजन कहिले नभुला। आज भन्यौ भोलि भन्यौ जिन्दगी हो बित्याउने, हरि भजन कहिले नभुला। आज भन्यौ भोलि भन्यौ जिन्दगी हो बित्याउने, हरि भजन कहिले नभुला। हरि हरि भजन कहिले नभुला, हरि हरि भजन कहिले नभुला। दर्शक महानुभावहरू के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? हामी चाहिँ यस्तै मिठा कुराहरू, यस्तै भजनहरू लिएर यहाँहरूसम्म सधैँ आइरहेका छौँ। यदि तपाईँहरूले हामीलाई भर्खर मात्र नयाँ हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु। यस्तै यस्तै खालका ज्ञानवर्धक कुराहरू, भिडियोहरू अनि भजन कीर्तनहरू सम्बन्धी कुराहरू हामी सधैँ लिएर आउनेछौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई हामीले भिडियो अपलोड गर्दा बित्तिकै मिस हुने छैन, यानि सबैभन्दा पहिला हजुरहरूसँग आउनेछ यदि च्यानललाई सब्सक्राइब गर्नुभयो भने है त। यही जानकारी हजुरहरूको लागि दिँदै आजको लागि भने यो समय, यो बसाइबाट म पनि बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। जय भगवान, जय होस् सबैजनाको। नमस्कार।